काठमाडौँको चुनीखेल 2 टुपेकमा 2071 साल पुस 1 गतेदेखि 9 गतेसम्म श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ थियो। यस्ता सप्ताह विशेषतः स्कुल कलेज स्थापना वा स्तर उन्नति, मन्दिर निर्माण तथा मूर्ति प्रतिस्थापन गर्ने लगायत विभिन्न प्रयोजनका लागि आयोजना हुने गर्छन्। यो सप्ताह चाहिँ अनाथ बालबालिकाको सहयोगार्थ आयोजना गरिएको थाहा पाएर हामी सप्ताह स्थलमा पुग्यौँ।
आफ्नो जीवनलाई सेवामा परोपकारमा समर्पित गर्दै हामीभन्दा अनाथ असहाय निमुखा ती ईश्वरका स्वरूप भगवानका स्वरूप भएका बालबच्चाहरूको केही सेवा गरौँ, केही उनीहरूको लागि जीवनमा अगाडि बढ्नको लागि सहयोग गरौँ भन्ने यो भावद्वारा नै शुभश्री बाल उद्यान की अध्यक्ष ननिता कार्कीज्यूको माध्यमबाट आज यस गाउँमा श्रीमद् भागवत महापुराण, जसलाई श्रद्धा भक्ति प्रेम विश्वासपूर्वक श्रवण गर्नाले हजुर हामी समस्त जीवात्माहरूको मानवहरूको मनोवाञ्छित फल हजुर हामीलाई प्राप्त हुन्छ।
सूचना सही थियो। त्यहाँ पुगेर सप्ताहको अवलोकन गर्दा गर्दै प्रमुख वाचिका विदुषी सुश्री श्री यशोदा देवीबाट प्रवचन सुरु भयो।
यदि हजुरमा भावना छैन, प्रेमको भावना छैन, एक आपसमा सम्मानको भावना छैन, एक आपसमा श्रद्धाको भावना छैन भने त्यो घरमा कति कलह हुन्छ, कति झगडा हुन्छ, हो कि होइन भन्नुहोस् त?
यो महायज्ञमा चुनीखेल 2 निवासीको नैतिक समर्थन र सहयोग रहे पनि मूल आयोजकका रूपमा तिनै बालबालिकाको संरक्षणकर्ताको भूमिकामा रहनुभएकी शुभश्री बाल उद्यानकी अध्यक्ष ननिता कार्की हुनुहुँदो रहेछ। उनीहरूको आश्रयस्थल पुगेर बच्चाहरू र उहाँसँग केही जिज्ञासा राखियो। बिहानको दिनचर्यामा महालक्ष्मी स्तुति गर्न पनि सिकाउनु भएको रहेछ। महालक्ष्मी स्तुति सहित दैनिकी सुनाउँदै बालबालिका।
शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। नमस्ते गरुडारूढे कोलासुरभयङ्करे सर्वपापहरे देवी महालक्ष्मी नमोस्तुते।
सम्बोधनमा म्याम भने पनि ननितालाई मम्मीको रूपमा पाएका यी बालबालिकाले उहाँको बारेमा खुसी व्यक्त गर्दै भने,
एकदम खुसी।
मेरो नाम किशोर तामाङ, मेरो सिन्धुली।
मेरो नाम सुभाष ढुङ्गाना हो, म सिन्धुपाल्चोकबाट आएको।
मेरो घर पाजुरा। नमस्ते, मेरो नाम अशोक कार्की हो, म हुम्लाबाट आएको। नमस्ते, मेरो नाम पवन घले, म रसुवाबाट आएको। नमस्ते, मेरो नाम उषा तामाङ हो, मेरो गाउँ रसुवा हो। My name is Sabita Tamang. My name is Prakriti Tamang, मेरो गाउँ रसुवा।
बालबालिकासँगको कुराकानीपछि उनीहरूका बारे आफ्नै र संस्थाका बारे ननिताको विचार जान्न खोजियो।
असहाय भनेर अनाथ भनेर कसैले भन्दा पनि दुःख लाग्छ। परमात्माको भगवानको सृष्टिकर्ताको सन्तान भइकन त उहाँ हुँदा हुँदै हामी अनाथ कसरी हुन्छ? नाथ हुँदा हुँदै अनाथ कोही पनि हुँदैन दुनियाँमा।
अनाथ बालबालिका भनेको मन नपराउने ननिताले जसका नाथ अर्थात् भगवान छन् ऊ कहिल्यै अनाथ नहुने गम्भीर विचार अघि सारेपछि उहाँसँगको कुराकानी यसरी अघि बढ्यो। तपाईँलाई यस्तो काम गर्ने प्रेरणा कसरी मिल्यो?
कहाँबाट आयो भन्दा नि मलाई त पहिलादेखि बच्चा अति मनपर्ने होइन, बच्चासँग खेल्नु, बच्चा म आफै कस्तो बुढो भएर बच्चा जस्तो भन्छ मान्छेले होइन, तर अति नै मेरो सबभन्दा एकदमै मनपर्ने बच्चा वृद्ध। भगवान्कोमा अति मनपर्ने, पूजापाठ यताउता सबै मनपर्ने होइन, तर त्यसमा पनि बच्चा हाँसेको एउटा सानो नानी छ नि, त्यस्तो जुन सानो बच्चा त्यो हाँसेको म ईश्वर हाँसेको देख्छु त्यहाँ। त्यसमा
यस्तो महँगीमा यति धेरै बच्चालाई लालन पालन र शिक्षा दीक्षा कसरी दिनुभएको छ?
भेदभाव गर्ने हो भने दुःख भइहाल्छ, मान्यो भने दुःख मान्यो भने, किन भन्दा मान्छेले महसुस गरे आउँदैनन्, आफ्नो बच्चा स्याहार्दा पनि त दुःखै हुन्छ नि।
धेरैले बालगृह खोलेर कमाउने धन्दा गरेको समाचार आइरहन्छ, कतै तपाईँको पनि कमाउने धन्दा त होइन?
अरू पनि हुन्थ्यो होला व्यवसाय, यसमै किन गर्नु पर्थ्यो? मेरो प्रिय एकदम एकदम मनपर्ने भएको भएर यो लाइन हो। तर मेरो विचारमा अलिकति आध्यात्मिक भएर होला, यो अनाथ भन्ने शब्द मन पर्दैन। अब यी बच्चाहरूलाई कसैले सहयोग गर्छ भनेर मैले त्यसको दुरुपयोग गरेँ भनेर मैले त्यो यिनीहरूलाई भनेको दाना मैले खाएँ भने म यो संसारमा आएर फेरि अनाथै भएर त्यो खानुपर्छ। मैले
कस्ता बच्चालाई बालगृहमा राख्ने गर्नुभएको छ?
भ्यालीभित्रका एउटा पनि छैनन् र मैले विश्वास झट्ट गरिहाल्छु, सबैको विश्वास गरिहाल्छु। त्यो विश्वासमा आएका हुन्, कन्ट्याक्टमा यतै आएका छन् यिनीहरू होइन। तर मैले एकजनाले हुन त मैले भन्दिनँ, भगवान्ले भन्छु म गर्नुपर्दा, उहाँको बिना हामी एक पल पनि बाँच्न सक्छ, एउटा सास पनि लिन सक्दैनौँ, त्यो विश्वास छ होइन। उहाँले एकदम एउटाले मेहनत गर्दाखेरि त यति 10 जना बच्चा 3 वर्षसम्म पालिने गर्ने, स्कुल जाने, यति अहिले यसलाई हेऱ्यो यिनीहरूलाई हेऱ्यो भने यिनीहरू आमा नभएको भन्दैन होला कसैले, भन्छ जस्तो लाग्दैन मलाई होइन। हुँदो रहेछ भने अलिकति धेरै हुनेले अलिकति गरे त कोही पनि अनाथ हुँदैन थियो, कोही पनि असहाय हुन्थ्यो, कोही पनि सडकमा आउँदैन थियो होइन।
कसैले तपाईँलाई गाह्रो भयो होला, मेरा बच्चा छैनन्, एउटा दुईटा बच्चा दिनुस् न भने होलान् वा भन्लान्, के गर्नुहुन्छ?
आउँछ, दुई चारजनाले फोन गर्नुभएको थियो, त्यस्तो संस्था होला, त्यस्तो ठाउँ होला, त्यहाँ गएर कन्ट्याक्ट गर्नुहोस् प्लिज। अब यस्तो यस्तो राम्रो त्यो सानो नानी देख्नुभयो होला, यस्तो राम्रो बच्चा यो सानो हुँदाखेरि यसको लागि आएको थियो, त्यहाँ गएर बुझ्नुहोस्, यो मबाट हुन सक्दैन भने मैले, त हुन पनि सक्दैन मबाट।
एक दर्जन जति बालबालिका पाल्न मासिक कति जति खर्च लाग्दो रहेछ त?
आफ्नो बच्चा पाल्नलाई कुनै हिसाब किताब चाहिँदैन नि है। मैले त्यो सोचेको थिएँ, हिसाब किताब चाहिँदैन, कुनै केही चाहिँदैन, यस्तो कहीँबाट दबाब पनि आउँदैन, त्यही सोचेर मैले सुरु गरेको थिएँ। तर फरक रहेछ, आफ्नो बच्चा त दुईवटा कोठामा नि बालमा बसेर नि हुर्काइयो, सुख दुःख जस्तो गरे पनि हुर्किँदो रहेछन्। तर मैले चाहिँ एउटै भाव लिन्छु भनेर अहिले भने त मेरो देखेमा सबै एउटै छन् मेरो नजरमा। यिनीहरू भुइँमा सुत्यो पाए सुत्यो पर्दाखेरि कहिलेकाहीँ मैले फर्स्टमा आउँदाखेरि एकैचोटि बेडहरू ल्याउन सकेको थिइनँ, भुइँमा बेड ओछ्याएर गर्दाखेरि यिनीहरू भुइँमा सुत्यो, म पनि भुइँमा सुत्थेँ कि किन म चाहिँ यिनीहरू चाहिँ भुइँमा म माथि बेडमा भनेर चाहिँ त्यस्तो गर्थेँ होइन। मेरो भाव अहिले पनि त्यही छ र त्यही नै रहनेछ अन्तिमसम्म।
तपाईँलाई सहयोग गर्न दात्री संस्था आएका छैनन्?
सबैको मन फराकिलो भएर गरे हुने रहेछ होइन। मैले अब अहिलेसम्म सहयोग छैन, जति सहयोग आए पनि यही बच्चाको लागि भन्छ।
सहयोगका लागि केही पहल त गर्नुभयो होला नि?
अब चाहिँ मैले यसो केही सहयोग कसैबाट भयो भने, कसैको दया भयो भने, त्यही पनि सहयोग जबरजस्ती भन्दिनँ मैले, स्व इच्छाले एकदम राम्रो सङ्कल्पले 1 रुपियाँ गर्नुभयो भने मेरो लागि 1 लाख हुन्छ। कहिले पनि त्यो जबरजस्ती गर भने
तपाईँको भनाइअनुसार आफ्नै 4 बच्चा छन्, त्यसमा 10 बच्चा थपिँदा 14 भए। घर परिवारमा त गाह्रो भयो होला नि?
त्यस्तै हो, दुःख जति हुन्छ बच्चा सानो त्यस्तै दुःख त्यति नै हुन्छ। दुःख मान्नु हुँदैन, दुःख मान्यो भने सेवा नै भएन नि।
यी बच्चालाई कहिलेसम्म पाल्नुहुन्छ त?
संरक्षण म त एउटा निमित्त मात्रै हो भनिहालेँ। अहिले संरक्षण नै जगत विश्व रचयिताले गर्नुहुन्छ संरक्षण, मैले त गर्न सक्दिनँ। उहाँले खटाउनु भएछ भने मेरो पछाडि मेरो शरीर नरहेमा उहाँले हेर्नुहुन्छ होला, उहाँकै भरमा परेको छु होइन। त्यसपछि भन्नुपर्दा मेरो अब जस्तै बच्चाहरू कोही न कोही त हुनुहुन्छ, अब सेवा गरौँ भन्ने कोही त खटाउनु होला पठाउनु होला परमात्माले होइन। अब यिनीहरूबाटै निस्किन्छन् होला एउटा बिरुवा, के छैन होइन। एउटा बिरुवा सबैलाई यस्तै भाव भयो भने सेवा त गरिहाल्यो नि होइन।
बालगृहका नाममा कमाउ धन्दा गर्ने वा बालबालिकाको नाम लिएर अनेकौं चलखेल गर्ने प्रवृत्ति बढेको समाजका बीचमा बच्चामा भगवानको रूप देख्ने ननिता जस्ता नारीलाई हार्दिक नमन गर्दै उहाँलाई साथ दिने हातहरू बढ्दै जाउन् र उहाँहरूप्रति पनि समाजले अभिनन्दन गर्ने मौका मिलोस्। अन्तमा संस्थाको प्रगति, ननिता तथा बालबालिकाको सुस्वास्थ्य र उन्नतिको कामना गर्दछौँ। हाम्रो प्रयास हेरिदिनु र मनन गरिदिनु भएकोमा धन्यवाद।